Hello everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अब यो अर्ग्यानिक किसानको भिडियो चाहिँ बनाउन लागिरहेको छु होइन। हजुरहरूले चाहिँ हेरेर लाइक कमेन्ट सब्सक्राइबहरू चाहिँ गर्न नभुल्नु। म चाहिँ एकदमसँगले अब आज मैजार हुने दिन चाहिँ होइन, मैजार हुने दिन चाहिँ अब सागको रोपेको सबै अब डिटेल रूपमा लाइक कमेन्ट सब्सक्राइबर चाहिँ गर्न नभुल्नु होला र अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला गाइजहरू। ल गाइजहरू म लागेँ है त,
चाहिँ पुरानो थालो
लागेँ त गाइजहरू।
भित्र भित्र नलाए त ओडार ढुङ्गा धिउँदो गाडी ढेर मर्मत गर्नु त्यो पैसै हो जहिले।
त्यहाँ भएकोले गर्दा त्यता घुम्नु।
यताबाट गर्नु।
खोक्छ बनाएर रोपिहाल्नु पर्छ
हो।
पाल्न पाए।
असार 15 दही चिउरा, साउन 15 खिर। बल्ल बल्ल १ महिनामा मैजारो भयो खेत।
अहिले नै समाउनु थालेको, कहीँ डल्लो मरेको छैन। नयाँ त खिलिलिली कुट्नु थालेको, के समाउनु। पानी बढी भएको रहेछ, अलिकति खोल्नु। अझै भनौँ भने बिहार त छिटछिट पानीमा हो। हिलो निस्क्यो।
फाइनली १ महिनामा मैजारो गरियो। आमा छोरा दमदार तरिकाले रोप्दैछ। लास्ट रोप्नु यति नै हो। दुई खण्ड खेत १ महिनामा सकियो। पोहोरको साल 17-18 दिनमा सकेको खेत अहिले पानीको समस्याले गर्दाखेरि १ महिना पुरापुरी लाग्यो। फाइनली रोपाइँ चाहिँ सकियो गाइजहरू। ल हजुरहरू, पानी चाहिँ बहुत आइरहेछ। लगभग लगभग १ महिना जति चाहिँ खडेरी गएको थियो, अहिले चाहिँ धेरै पानी आइरहेछ। खोलाहरू पनि कमिला कुद्ने भएको थियो, अहिले चाहिँ पानी डङ डङ पानी कुदिरहेको छ गाइजहरू। ल फाइनली दुवै खण्ड खेत आजबाट अन्त्य गरियो। सदा 18 दिनमा सकिने खेत 1 महिना पुरापुरी लाग्यो यो साल। Thank you very much guys. म पनि खेत रोपाइँ सकेर चाहिँ गोरुलाई घाँसपात गरेर घरतिर लागेको अवस्था हो। यतातिर यो रोपाइँ धमाधम हुँदैछ होइन, धमाधम हुँदैछ। यो एडिट भिडियो चाहिँ युट्युब च्यानलमा ल्याउँछु। कता लगेको? कता हिलायो आज त्यहाँ? ल खडेरीले गर्दा दुनियाँको रोपाइँ भएको थिएन अहिले।
कहाँ बस्यो?
कसको जोतेको हर्केको आज? अम्बरेको? कति हल थियो? ए ल एकदम चक्काभक भइरहेछ। खडेरीले धेरै दिन झुल्याएको अवस्थामा एउटा त पर गएछ त गोरु। दुई सुर्का अब रोपाइँ भइरहेको थियो, अहिले चाहिँ मारामार रोपाइँ भइरहेको अवस्था छ गाइजहरू। हेर्नुहोस्, मलाई पनि रोपाइँले गर्दाखेरि हड्डीटुम्मै पारिसकेको छ गाइजहरू। ज्यान पुरै रोपाइँले खाएछ। एक महिना रोपाइँ गरेर वर्ष दिन खाने खेती चाहिँ हामीले फाइनल गरिसकेको अवस्था हो। देख्न सक्नुहुन्छ रोपाइँ चाहिँ पुरै भइसकेको अवस्था। खासै क्लियर देखाएन गयो। र म चाहिँ मोबाइल बोकेको थिएँ आज, त्यही भएर म पानी परिरहेको छ अहिले। मोबाइल बोक्ने भाडा चाहिँ यस्तो छ गाइजहरू मेरो। खेती सेती सकेर आज भिलाइसाईको भिडियो पनि युट्युब च्यानलमा एडिट गरेर ल्याउँछु गाइजहरू। हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। त्यो टाढो टाढाको खेत देखाउँ भनेको त नदेखिनै बसेको छ। ल अर्को पार्टमै गाइस यो तरिका छ, यता रोप्नै बाँकी छ पानी नभएर, पानीले समस्याले गर्दाखेरि नसकेको थियो मान्छेको रोपाइहरू। अब चाहिँ पानी चक्काधक भएको अवस्था गाइजहरू, भ्याइ नभ्याइ छ अहिले पानीको माहौल बढेकोले। अहिले पनि पानी परिरहेको अवस्था हो। अर्को पार्टमा गाइस।